करेन्ट गभर्मेन्टले जुन नियमावली ल्याएको छ त्यो नियमावली वास्तविकतामा हामीलाई नियमावलीको जरुरी छ, तर नियमावलीमा राखेका कुराहरू चाहिँ हामीसँग हाम्रा हितमा पनि छैनन्, विद्यार्थीको हितमा पनि छैनन् र यसमा सम्पूर्ण शैक्षिक परामर्श व्यवसायीहरू यसमा चाहिँ खुसी छैनन्। सो यसमा हाम्रो गम्भीर आपत्ति रहेको छ। हामी यसको सधैँ विरुद्धमा छौँ र हामी शैक्षिक परामर्श व्यवसायीहरूले यो डिपोजिट्सलाई स्वीकार्दा पनि स्वीकार्दैनौँ। जब यो धरौटीको कुरा सुरु हुन आजभन्दा धेरै वर्ष अगाडिदेखि सुरु भएको कुराहरू, यो कुरा हुँदाखेरि इक्यान एक रुपियाँ पनि धरौटी राख्नु पर्दैन भन्ने पक्षमा हामी रहेको छ। त्यो कानुन त्यस्तै पनि हुनुपर्छ, कानुनले सबैलाई सुन्नुपर्छ, कानुनको आधारमा सबै समान हुनुपर्छ। म विकल्प राज पोखरेल, इक्यानको उपाध्यक्ष। यो भाषा तथा यो वैदिक शिक्षा नियमावली आइसकेपछि शिक्षा हाम्रो इक्यानले चाहिँ यसमा एउटा गम्भीर आपत्ति देखाएको छ। यहाँ विभिन्न खाले बुँदाहरू छन् जसमा इक्यान कम्प्लिट सहमति गर्दैन यो कुराहरूमा। तर पनि हामी नियमावलीको चाहिँ पक्षमा छौँ, तर नियमावलीभित्रका बुँदाहरू नियमावली हामीलाई चाहिन्छ जस्तो हामीलाई लागेको छ। इक्यान नै पहिलो संस्था हो जसले हामीलाई गभर्मेन्टले हामीलाई मोनिटरिङ गरोस्, गभर्मेन्टले हामीलाई आफ्नो पोलिसीभित्र, पोलिसीको फ्रेमवर्कभित्र लिएर आओस् भन्ने लबिङ गर्ने पहिलो संस्था नै इक्यान नै हो शैक्षिक परामर्श क्षेत्रमा। र त्यसकै आधारमा निर्देशिका जारी गर्न पनि इक्यानको ठुलो भूमिका रहेको थियो। तर अहिले करेन्ट गभर्मेन्टले जुन नियमावली ल्याएको छ त्यो नियमावली वास्तविकतामा हामीलाई नियमावलीको जरुरी छ, तर नियमावलीमा राखेका कुराहरू चाहिँ हामीसँग हाम्रा हितमा पनि छैनन्, विद्यार्थीको हितमा पनि छैनन् र यसमा सम्पूर्ण शैक्षिक परामर्श व्यवसायीहरू यसमा चाहिँ खुसी छैनन्। सो यसमा हाम्रो गम्भीर आपत्ति रहेको छ।
नियमावलीमा भनेको छ कार्यालय आफ्नै कार्यालय, कन्सल्टेन्सीले आफ्नै कार्यालय भवन हुनुपर्ने, नभए 3 वर्षको भाडा सम्झौता हुनुपर्ने लगायतका प्रावधान छ। इक्यानले कुन व्यवस्थालाई सकारात्मक मानेको छ, कुनलाई चाहिँ अलिकति संशोधन गरिदिए हुन्थ्यो जस्तो लाग्छ?
आफ्नै भवन हुनपर्ने अथवा यो 3 वर्षको एग्रिमेन्ट्स हुनपर्ने, लङ टर्म अभियसली एग्रिमेन्ट्स हुनुपर्छ। कुनै पनि व्यवसायलाई स्टेबल बन्नको लागि एग्रिमेन्ट्सको ड्युरेसन लङ टर्म हुनुपर्छ। तर त्यहाँभित्र जुन कार्यालयका मापदण्डहरू छन् त्यो मापदण्डहरू चाहिँ शैक्षिक परामर्शभन्दा पनि अलिकति ठुला खालका व्यवसाय गर्ने व्यक्तिहरूका लागि तयार गरिएको मापदण्डहरू छ होइन, जसमा लिफ्टको व्यवस्था हुनुपर्ने। अब हामीले एउटा यो कुरालाई जुम गरौँ, नेपालका कति घरमा लिफ्टको व्यवस्थाहरू छ होइन। सो त्यस्तै गरी यो सिलिङको साइज 9 फिट हुनुपर्ने भनेको छ होइन। अहिले नयाँ मापदण्डमा बनेका घरहरूमा मात्र यो छ, पुराना मापदण्डमा बनेका घर, भूकम्पपछिको पुरा अघिल्लो मापदण्डमा बनेका घरहरूमा यो खालको इन्फ्रास्ट्रक्चर सेटअप्सहरू छैन। त्यसकारण हाम्रा अधिकांश व्यवसायीहरू यो मापदण्डमा क्वालिफाई नै हुनुहुन्न। त्यसकारण हाम्रो यो बुँदामा पनि गम्भीर आपत्ति रहेको छ। त्यसकारण मेन कुरा चाहिँ कुनै पनि नियमावली ल्याउनु, ऐन कानुन लिएर आउँदाखेरि, किनभने यो लिएर आएर व्यवसाय चल्या होइन, व्यवसाय चलेर लिएर आएका कानुनहरू यिनीहरू। त्यसकारण हाल व्यवसायीको अवस्था कस्तो छ त्यो कुरालाई ध्यान दिनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो। त्यो कुरा चाहिँ हामीले अस्ति नै माननीय मन्त्रीज्यूलाई पनि यो कुरा लगेर सब्मिट गरिसकेका छौँ। हाम्रो अफिसियली हामीले स्टेटमेन्ट, अफिसियली ग्रेभेन्सेसहरू हामीले त्यहाँ राखेका छौँ विभिन्न अरू शैक्षिक परामर्श व्यवसायीहरूसँग मिलेर। त्यही भएर यो कुरामा हामी एग्री गर्दैनौँ, हामी यो कुरामा हाम्रो आपत्ति छ। हामी चाहन्छौँ यो चाँडोभन्दा चाँडो यो कुराहरू एमेन्डमेन्ट भओस् भन्ने कुरा हाम्रो एक्सपेक्टेसन्स रहेको छ। शैक्षिक परामर्श व्यवसाय चलाउन चाहिँ दिने, शैक्षिक परामर्श सञ्चालन चाहिँ गर्न दिने, तर त्यसभित्रका मार्केटिङ एक्टिभिटिजहरू गर्न नदिने, सेमिनार्सहरू, फेयर्सहरू गर्न नदिने भने चाहिँ हामीले कसरी हाम्रो व्यवसायलाई प्रवर्धन गर्ने त? यो चिजहरू त्यो नियमावलीलाई रोकिएको छ। त्यसका यस्ता धेरै पोइन्ट्सहरू छन्, त्यो कुरामा चाहिँ हाम्रो आपत्ति रहेको छ। र यसको लागि शैक्षिक परामर्श केन्द्र इक्यानले हाम्रो अफिसियली स्टेटमेन्ट्स पनि हिजो रिलिज गरेको छ होइन, त्यसमा पनि सम्पूर्ण कुराहरू हामीले समावेश गरेका छौँ।
अनि 25 लाख धरौटी राख्ने भन्ने जुन कुरा छ नि, त्यसमा चाहिँ इक्यानको धारणा के छ?
हामी इक्यानको आज होइन, इक्यानले जब यो धरौटीको कुरा सुरु हुन आजभन्दा धेरै वर्ष अगाडिदेखि सुरु भएको कुराहरू, यो कुरा हुँदाखेरि इक्यान एक रुपियाँ पनि धरौटी राख्नु पर्दैन भन्ने पक्षमा हामी रहेको छौँ। वास्तविकतामा धरौटी के का लागि त भन्ने कुरा बिगेस्ट क्वेसन्स हो। यसको कुनै पनि न त नियम बनाउनेसँग यसको प्रपर जस्टिफिकेसन छ, न त हामीले यसको कुनै कुरालाई जस्टिफिकेसन दिन सक्छौँ। एउटा स्टुडेन्ट्सले इन्टायर कुनै पनि डेस्टिनेसनमा आफ्नो करियरलाई फर्दर प्रोसेस गर्छ, स्टडी अब्रोड ड्रिम्सलाई अगाडि लिएर जान्छ भने त्यहाँ तिसौँ लाख रुपियाँ खर्च हुन्छ। अनि 25 लाख रुपियाँ के का लागि डिपोजिट्स गरे त? त्यसकारण इक्यान कम्प्लिटली यो डिपोजिट्सको अगेन्स्टमा छ। यदि गभर्मेन्टले आफ्नो फन्डलाई कलेक्ट गर्ने हो, गर्न खोज्या हो भने यो डिफ्रेन्ट कुरा हो, तर हाम्रो लागि चाहिँ यो एकदमै यो डिपोजिट्स कुनै पनि यसको सान्दर्भता नै रहेको छैन। हामी यसको सधैँ विरुद्धमा छौँ र हामी शैक्षिक परामर्श व्यवसायीहरूले यो डिपोजिट्सलाई स्वीकार्दा पनि स्वीकार्दैनौँ।
यो नियमावली संशोधन भयो भने शैक्षिक परामर्श क्षेत्र तथा साना कन्सल्टेन्सीहरूलाई चाहिँ कस्तो प्रभाव पर्छ?
म एउटा कुरा हजुरलाई भन्नु, कन्सल्टेन्सीलाई साना ठुला भनेर चाहिँ हामीले यसलाई डिफाइन नै गर्नुहुन्न जस्तो लाग्छ होइन। फेरि हामी शिक्षा मन्त्रालयले जुन यो नियमावलीमा डिफाइन गरेको छ ग्रेडिङ सिस्टम, त्यो कुरालाई हामीले हाम्रो भाषामा पनि ग्रेडिङ गर्नुहुन्न जस्तो लाग्छ मलाई होइन। हामी साना, हामी ठुला, हामी मझौला खालका कन्सल्टेन्सी कहिले पनि हामीले भन्नुहुन्न। हामी निहित एउटै उद्देश्यबाट काम गरेका छौँ, विद्यार्थीलाई शैक्षिक परामर्श व्यवसाय गराउने। कतिले धेरै विद्यार्थीलाई शैक्षिक परामर्श देलान्, कतिले थोरै विद्यार्थीलाई देलान्। त्यसकारण विद्यार्थी पठाउने सङ्ख्याको आधारमा हामी शैक्षिक परामर्श व्यवसायीलाई साना ठुला मझौला भनेर हामीले वर्गीकरण गर्नुहुन्न। त्यसकारण यो नियमावली संशोधन कुरा गर्नुभएको थिएन नि त, यो नियमावली हामीले भनेको आधारमा संशोधन भयो भने शैक्षिक परामर्श व्यवसायीहरू एकदम मर्यादित हुन्छन्।
हजुर,
वास्तविकतामा यहाँ एभ्री डे धेरै शैक्षिक परामर्शले गरेका गलत कार्यहरूको पनि धेरै न्युजहरूदेखि लिएर हामी समाजमा धेरै कुराहरू सुनि पनि रहेको छौँ र समाजमा हामीलाई हेर्ने दृष्टिकोण पनि अलिकति फरक रहेको छ। र यो नियमावली चेन्ज भएर आओस्, सम्पूर्ण शैक्षिक परामर्श व्यवसायीलाई मर्यादित बनाइदियोस्, इथिकल काउन्सिलिङमा शैक्षिक परामर्श व्यवसायीहरू आफ्नो काम सुरु गरून् र त्यसपछि हाम्रो सामाजिक इमेज पनि राम्रो बन्दै जान्छ। वास्तविकतामा हामी विदेश पठाउने भन्दा पनि पढ्न पठाउने भन्ने कुरामा चाहिँ हामीलाई ब्रान्डिङ गरिनुपर्छ जस्तो लाग्छ। हामी शिक्षाका लागि पठाउँछौँ भन्ने कुरामा ब्रान्ड, अहिले चाहिँ कन्सल्टेन्सीबाट तपाईँ बाहिर पठाउने संस्था हो भन्ने खालको क्वेसन्स रेज हुन्छ भने यो नियमावलीले प्रपरली सबै कुरालाई समेट्न सक्यो, विद्यार्थीलाई, कन्सल्टेन्सीलाई र हाम्रो समाजलाई पनि समेट्न सक्यो भने चाहिँ हाम्रो इमेज अब तपाईँहरू पढ्नको लागि बाहिर पठाउने संस्था हो भन्ने क्वेसन आओस् भन्ने चाहिँ हामी चाहन्छौँ।
यदि यो नियमावली संशोधन गर्ने अधिकार पाउनुभयो भने तपाईँले कुन नियमावली चाहिँ संशोधन गर्नुहुन्छ होला त?
एकदम बिगेस्ट ठुलो कुरा यो नियमावली संशोधन गर्ने अधिकार पायो भने पहिलो कुरा त म संसारमा जुनसुकै कानुन बन्दा पनि स्टेक होल्डरहरूसँग राम्रो मात्रामा छलफल गरिन्छ होइन। पहिलो कुरा त मैले यो अधिकार पाएँ भने चाहिँ म सम्पूर्ण स्टेक होल्डर्सहरूसँग राम्रो तरिकाले छलफल गर्छु, छलफल बाहिर रहेका विद्यार्थी कम्युनिटिजहरूसँग पनि छलफल गर्छु, यहाँ पठाउने प्यारेन्ट्सहरू अभिभावकहरूसँग छलफल गर्छु र हामीलाई बाहिर विद्यार्थी जाने विद्यार्थीहरू जुन युनिभर्सिटीमा बसेका छन्, यहाँ धेरै अधिकांश युनिभर्सिटीका रिप्रेजेन्टेटिभहरू छन्, उनीहरूसँग पनि छलफल गर्छु र हामी जस्ता पाँचौँ हजार शैक्षिक परामर्श व्यवसाय उनीहरूसँग पनि छलफल गर्छौँ र यी सबै स्टेक्सहरूलाई मिल्ने खालको शैक्षिक परामर्श नयाँ नियमावलीको हामी परिकल्पना गर्छौँ जस्तो लाग्छ। आज हामीले मन्त्रालयलाई पनि यही कुरा भने हो, तपाईँले कन्सर्न मान्छेसँग छलफल गर्नुहोस् होइन। लिमिटेड मान्छेले त्यो नियमावलीलाई लेख्नुभन्दा पनि, ड्राफ्ट गर्नुभन्दा पनि अथवा आइसकेको छ त्यसलाई लेख्नुभन्दा पनि सम्पूर्ण सरकारवालाहरूसँग लेखिएको कुराले सम्पूर्ण व्यक्तिको, सम्पूर्ण मान्छेको त्यो आवाजलाई सुन्ने गर्छ। त्यो कानुन त्यस्तै पनि हुनुपर्छ, कानुनले सबैलाई सुन्नुपर्छ, कानुनको आधारमा सबै समान हुनुपर्छ। र नेपालमा यस्तो कानुनको सिर्जना गरिँदा जहाँ कन्सल्टेन्सीलाई नै ग्रेडिङ गर्ने कानुनको सिर्जना गर्दा समानताको कुनै पनि एक्जिस्टेन्स रहेको छैन। त्यसकारण हामी समान कानुनको परिकल्पना गरेर यसलाई लेख्नुपर्छ, जहाँ व्यवसायीलाई व्यवसाय गर्न सजिलो बनाउनुपर्छ, विद्यार्थीलाई बाहिर जान सजिलो बनाउनुपर्छ, अभिभावकलाई हामीले गरेको परामर्शमा कन्फिडेन्ट बिल्डअप गर्नको लागि पनि उहाँहरूले भरोसा गर्ने खालको कानुनको निर्माण गर्नुपर्छ जस्तो मलाई लाग्छ।
यो नियमावली बनाउँदा इक्यानसँग सरकारले परामर्श लिएको थियो?
आधिकारिक परामर्श लिएको थिएन जस्तो लाग्छ मलाई। इक्यानसँग कुनै आधिकारिक खालको परामर्श चाहिँ लिएको थिएन। इक्यानले चाहिँ यो नियमावली निर्देशिका बन्नुपर्छ भनेर लबिङ गरेको संस्था भए भएर होइन, कन्सल्टेसन त बारम्बार मन्त्रालयसँग हाम्रो इक्यानको राम्रो सम्बन्ध भए भएर बारम्बार कन्सल्टेसन त हुन्थ्यो, तर पर्टिकुलरली यो नियमावलीको बेलामा चाहिँ इक्यानसँग छलफल गरिएर यी बुँदाहरूमा आउनुभन्दा अगाडि डिस्कस गरिएको चाहिँ छैन।
अन्त्यमा सरकार, शिक्षा मन्त्रालय, विद्यार्थी, अभिभावक, शैक्षिक परामर्श व्यवसायलाई के भन्नुहुन्छ? अहिलेको विवाद समाधानका लागि तत्काल के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अहिलेको विवाद, म यसलाई विवाद पनि भनिँदैन, यसलाई म चाहिँ यसलाई एउटा कम्प्लिट मिसअन्डरस्ट्यान्डिङ गरिएर क्रिएट गरिएको लजको रूपमा चाहिँ म यसलाई देख्छु। सो म यसलाई यो विवाद भन्दिनँ, होइन। यो हाम्रो भोइसहरू, हाम्रो गुनासोहरूलाई सुनिएको छैन र मन्त्रीज्यूले भन्नु पनि भएको छ हामी यो कुरालाई संविधान त चेन्ज गर्न सकिन्छ भने यसलाई चेन्ज गर्न सकिँदैन, के कहाँ गाह्रो छ र भन्ने कुरा मन्त्रीज्यूले भन्नुभएको छ। मलाई आशा छ यसको कार्यविधि भन्नुभन्दा अगाडि उहाँहरूले हामीले उठाएका, हामी जस्तै लगायत धेरै शैक्षिक परामर्श व्यवसायले उठाएका आवाजहरूलाई यो नियमावलीमा इन्डोर्स गर्नुहुन्छ जस्तो मलाई लाग्छ र सम्पूर्ण व्यक्तिहरूसँग छलफल गरिएर अनि मात्र यो कानुनको निर्माण होस् र यो कानुन यस्तो बनोस्, यसले नेपालको शैक्षिक परामर्श क्षेत्रलाई निकै मर्यादित बनाओस् र नेपालबाट प्रत्येक वर्ष 60,000 भन्दा बढी स्टुडेन्ट्स विदेश जाने जान्छन्। सो लार्ज कम्युनिटी नेपालमा जुन एउटा नेपालको एउटा ग्लोबल डायस्पोरा जुन डेभलप भएको छ त्यसमा शैक्षिक विद्यार्थीहरूको ठुलो हात रहेको छ। मलाई आशा छ यो नियम यति राम्रो बन्नेछ, यो कानुन यति सबल कानुन बन्नेछ जसले गर्दा अझै नेपाललाई ग्लोबली रिकग्नाइज गराउन, नेपाललाई इन्टरनेसनल एरिनामा चिनाउन, नेपाललाई र नेपाली मान्छेहरूले बाहिर गएर एउटा सक्सेस स्टोरी बनाउन पनि यो कानुनले धेरै ठुलो महत्त्वपूर्ण भूमिका खेल्छ जस्तो मलाई लाग्छ। यस्तै खालको कानुन हामीले मिलेर निर्माण गर्नुपर्छ।